सरकार र नेपाल शिक्षक महासंघका प्रतिनिधिबीच प्रारम्भिक चरणको वार्ता भएको छ। शनिबार बिहान शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा भएको वार्तामा शिक्षकहरूले आफूहरूको मागका बारेमा पुनः शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तलाई जानकारी दिएका थिए। सरकारले पत्र मार्फत आह्वान गरे पनि महासंघका प्रतिनिधि वार्ताका लागि सिंहदरबार पुगेको थियो। वार्तापछि महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले आन्दोलनका क्रममा आफूहरूले उठाएका मागका विषयमा छलफल भएको जानकारी दिनुभयो। त्यस्तै नेपाल विद्यालय कर्मचारी परिषदका अध्यक्ष गंगाराम तिवारीले सरकारसँग छलफल भए पनि कुनै निष्कर्ष निस्कन नसकेको बताउनुभयो। उहाँले शिक्षकले राखेका माग मुद्दामा मन्त्रालयले यथेष्ट जानकारी गराएपछि मात्रै निकास पाउने जिकिर गर्नुभयो। विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने माग राख्दै शिक्षकहरू लगातार आन्दोलनमा छन्। सर्वोच्च अदालतले विद्यार्थीको पठन पाठन सञ्चालन गर्ने गरी 3 दिनभित्र शिक्षकका माग सम्बोधन गर्न आदेश समेत दिएको छ।
आन्दोलनको क्रममा हामीले उठाएका विषयवस्तुको बारेमा माननीय मन्त्रीज्यूको समुपस्थितिमा छलफल भयो र छलफल र संवादलाई निरन्तरता दिने निर्णय भयो। हस्, अब द्विपक्षीय सहमतिमा फेरि फेरि बस्ने संवाद गर्ने निरन्तरता दिने निर्णय भयो।
भयो भन्ने कुरा भयो। फेरि भन्नाले आज भोलिमै हुन्छ कि?
त्यो टुङ्गो भएको छैन, छलफल गरेर।
दोस्रो पटक गरिएको परिपत्रको आधारमा हामी औपचारिक रूपमा छलफल र संवादमा छौँ र हामी निष्कर्षमा पुगेका छैनौँ। निष्कर्ष शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र नेपाल सरकारले हामीले पेश गरेका माग मुद्दामा यथेष्ट जानकारी गराउने र जानकारी गराइसके पश्चात मात्रै हामी निकासमा आउनेछौँ र समग्र विद्यालय, मुलुकभरिका विद्यालय अनि मुलुकभरिका 70 लाख विद्यार्थीहरू र अभिभावकहरूको जिम्मेवारी पनि हामीमा छ, नेपाल शिक्षक महासङ्घको काँधमा छ। तसर्थ हामीले शिक्षक कर्मचारीको यो सेवा सुविधा मात्रै सुनिश्चित गर्नका लागि होइन, गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि नेपाल सरकार शिक्षा ऐन लिएर आऊ भन्ने जुन अभियानमा यो सडक आन्दोलन जारी गरेका छौँ। आज 85औँ दिन, आन्दोलनको 85औँ दिन हो आज, र हामी सडक आन्दोलन गरेको आज 25औँ दिन हो। तसर्थ हामी केही समयमा, आज भोलि नै नभनिकन केही समय लाग्न सक्छ, तर हामी निकास दिनेछौँ र त्यसको निकास दिने मुख्य निकाय भनेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र नेपाल सरकार हो। धन्यवाद, नमस्कार।